नमस्कार आदरणीय दर्शकवृन्द, हामी अनलाइन पाना संवादमा छौँ। हामीसँग संवाद गर्नको लागि आज उपस्थित हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवालज्यू। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले नागरिक अभियान चलाउँदै गर्दाखेरि चाहिँ केही समय धेरै कुराहरू हामी सुन्न सक्थ्यौँ। अहिले नागरिक अभियान अथवा नागरिक समाजको यो आवाज चाहिँ दबाइएको हो कि दबेको हो कि जाँगर चल्न छोडेको तपाईँहरूलाई?
अब अहिले चाहिँ भन्यो भने लगभग 7 महिनाको कोभिड-19 पछि चाहिँ अब खुल्ला सभा र चाहिँ कुनै गोष्ठी कार्यक्रमहरू चाहिँ हुन नसकेको हो। किन भन्दाखेरि अहिले रोगको पहिचान भएको तर औषधिको पहिचान नभएको अवस्था हो र त्यसले गर्दाखेरि अब देशको स्थिति दिन प्रतिदिन अर्थतन्त्र पनि एकदम ओह्रालो लागेको अवस्था र अहिले पछिल्लो चरणमा चाहिँ कोभिड पछाडिको मुलुकको अर्थ राजनीति के हुने र चाहिँ रोजगार गुमाएकाहरूको अवस्था के हुने र चाहिँ भोलि रोजगार गुमाएकालाई स्वरोजगारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा राज्य सत्ता चाहिँ क्रियाशील भएको अवस्था यो वर्तमान सत्ता देखिएको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले व्यापक रूपमा चाहिँ धेरै चाहिँ अहिले चाहिँ भिडियो मार्फत चाहिँ धेरै मार्फत संवाद मार्फत चाहिँ धेरै जिल्लाहरूमा चाहिँ अहिले हाम्रो चाहिँ यो लकडाउनको समयमा चाहिँ हामी चाहिँ अहिले लगभग सङ्गठन विस्तार र चाहिँ जिल्ला जिल्लाका साथीहरूलाई चाहिँ अब हामी केही समय अब नजिकिँदो दशैं तिहार पनि छ, दशैं तिहार छठ छ, भिन्तुना छ, यी पछाडि चाहिँ अब निश्चित र चाहिँ निर्णायक र राष्ट्रवादी आन्दोलन गर्नको लागि तयारीको लागि चाहिँ हामी व्यापक रूपमा जुटिरहेका छौँ। त्यसै सिलसिलामा हामीले चाहिँ भक्तपुरमा उत्तम कृष्ण कर्मचारीको नेतृत्वमा भक्तपुरमा 10-15वटा सङ्गठन अभियन्ताहरूलाई बोलाएर हामीले छलफल पनि अघि बढायौँ र चाहिँ हामी निकट भविष्यमा छिटै चाहिँ संयुक्त जनआन्दोलन गर्दैछौँ र संयुक्त जनआन्दोलन समिति मार्फत चाहिँ अब चाहिँ मुलुकको भूमिको पहिचानको विषयमा वर्तमान सत्ता र बाह्रबुदी गरेर आएका राजनीतिक दलहरूले यी कुराहरूलाई जनता देशको परिस्थितिभन्दा बाहिर गएको हुँदा अब यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि अब अर्को तेस्रो जनआन्दोलन गर्नुपर्ने हो कि भन्ने हिसाबमा हामी चाहिँ व्यापक छलफलमा व्यस्त छौँ भन्ने हाम्रो लागिरहेको छ।
भन्ने चाहिँ भनेपछि अहिलेको के छ, अहिलेको व्यवस्था तपाईँहरूलाई चाहिँ ठिक नलागेर अर्को आन्दोलन गर्ने तयारी गर्नुभएको?
अब व्यवस्थामा आफैमा व्यवस्था गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आफैमा व्यवस्थामा नराम्रो होइन। त्यसको चाहिँ ड्राइभर सञ्चालकहरू र चाहिँ तपाईँको चाहिँ नेपालको भू राजनीतिलाई यसले चाहिँ सुटेबल गरेन। यो चाहिँ तपाईँको चिनको जस्तो व्यवस्था पनि यहाँ हुन सकेन र चाहिँ भारतको जस्तो व्यवस्था पनि हुन सकेन। तर किन भन्दाखेरि नेपालको आफ्नै खालको छुट्टै पहिचान छ। नेपालको एउटा चाहिँ 5000 वर्षको एउटा इतिहास हो र चाहिँ नेपालको ऐतिहासिक धरोहर र चाहिँ नेपालको संसारमा मान्छेको आइडेन्टिटी हुन्छ, कुनै पनि चिजको आइडेन्टिटी हुन्छ, त्यसको आइडेन्टिटी चाहिँ नभएको हुँदाखेरि आइडेन्टिटी गुमायो। त्यसमाथि पुरानो राज्य सत्तालाई भत्काइरहँदाखेरि नयाँले जनतालाई आश्वस्त बनाउन सक्ने एउटा कुनै नीति तथा कार्यक्रम योजनाहरू पनि के अरे तयार हुन सकेन। त्यो भएपछि भत्काउन जति सजिलो छ पुनर्निर्माण गर्नको लागि त्यति गाह्रो छ भन्ने कुराहरूको ख्याल हेक्का गरिएन र अनाहकमा चाहिँ नेपालको एउटा स्थायी सत्तालाई किनारा लाउने काम गर्यो। त्यसको फलस्वरूप र चाहिँ नेपालको परिवर्तनको कहिले पनि नेपाल र नेपालका नेता र राजनीतिक दलले नलिएको अवस्था र चाहिँ बाह्य शक्तिले नै त्यसलाई चाहिँ बढी चाहिँ त्यसलाई चाहिँ क्रेडिट लिएको अवस्था देखियो। त्यो भएको कारणले नेपालको आन्दोलन कुनै पनि आन्दोलनको चाहिँ जस चाहिँ नेपालको सार्वभौम सत्ताले नलिएको अवस्था देखियो। पछिल्लो घटनाक्रमले चाहिँ जुन नक्साकै विषयमा कुरा गर्नुहुन्छ भने पनि चाहिँ देखि लिएर गएर सबै कुराहरूको छिमेकी भारतसँगको उत्पन्न यो गतिरोध छ। यो गतिरोधले पनि के देखेर आएको छ भन्दाखेरि हामीले हिजो राजनीति सहकार्यको लागि बाह्य राजनीतिहरूसँग सहकार्य गऱ्यौँ कि देशकै लागि घात हुने सहकार्य गऱ्यौँ भन्ने विषयमा राजनीतिक दलका नेताहरूले चाहिँ अब समयमै सोच विचार गरेन भने स्थिति अन्तोगत चाहिँ परिस्थिति गम्भीर हुने अवस्था देखियो। अब उत्तरको कुरा गर्नुहुन्छ भने उत्तरको पनि उत्तरका शासकवर्गहरूले पनि नेपालको लागि हेर्ने दृष्टिकोणमा र वर्तमान शासन सत्ता सञ्चालकहरूलाई पूर्ण रूपमा चाहिँ विश्वास नगरेको अवस्था देखिन्छ। त्यसमाथि के भन्छ अरू मित्र राष्ट्रहरूको पनि आफ्नो इन्ट्रेस्टहरू छ। जस्तै प्रयोगशालाको हो, प्रयोगशाला नेपाल बन्दैछ भन्ने विषयमा योभन्दा 8-10 वर्ष अगाडि नै कान्तिपुरका वरिष्ठ पत्रकार सुधीर शर्माले जुन किसिमको एउटा किताब लेख्नुभयो, त्यो किताब हेर्दाखेरि के देखियो भने त्यो व्यवहारिकता उहाँले त्यहाँ दर्शाउन खोजेको कुरा र अहिले नेपालमा भए गरेको कुराले गर्दाखेरि अन्ततोगत्वा चाहिँ साउथ एसिया नै नेपालको कारणले चाहिँ खलबलिने अवस्था देख्छु। तपाईँको क्षेत्रीय सुरक्षा त्यस्तै गरी बिग्रिएको अवस्था छ। हाम्रो असंलग्न परराष्ट्र नीति हो नेपालको मूल नीति भनेको। त्यो असंलग्न परराष्ट्र नीतिलाई पनि हामीले आत्मसात गरेर चाहिँ हामी आफ्नो ठाउँमा अडिएको अवस्था देखिन्न। अहिले तपाईँको जनआन्दोलन हुँदा भारतको साथ लिएको अवस्था देखिन्छ, तर संविधान जारी पछाडि युको पश्चिमा राष्ट्रहरूको साथ लिएको देखिन्छ। अहिले चाहिँ तपाईँको चाहिँ भारतसँग सीमाको विषयमा भारतलाई चाहिँ कुटनीति नोट पटक पटक पठाउँदाखेरि भारत मित्र राष्ट्र भारतसँग वार्ता नहुनु र चाहिँ उल्टो हामीले चाहिँ भुइँचालो पछाडिको नाकाबन्दी पनि खेप्नु पर्यो संविधान जारी पछाडि। भनेपछि नेपालले लगभग 27-47 महिना चाहिँ नाकाबन्दीको चाहिँ त्यो पनि भोग्नु पर्यो। भनेपछि 2046 साल 45 सालको नाकाबन्दीबाटै चाहिँ सबै राजनीतिक दलहरूले त्यो नाकाबन्दीको फाइदा चाहिँ प्रजातन्त्र 46 सालमा चाहिँ छताछुल्लो भयो। भनेपछि पञ्चायतको विरुद्ध नेपालको राजनीतिक दलहरूले नै उस्कावटमा चाहिँ भारतीय नाकाबन्दी लगाएको देखियो। त्यो भइसकेपछि अब हाम्रा राजनीतिक दलहरूले आफ्ना घरका कुरा बाहिर लगाउने, आन्तरिक कुरालाई बाहिर लैजाँदाखेरिको परिणाम फलस्वरूप के हुन्छ भन्ने कुराहरू चाहिँ एकदम ध्यान पुर्याउन सकिएन, नसकेको देखियो। 2046 सालपछिको 46 सालको आन्दोलनमा हामीले पनि सक्रिय भूमिका निभायौँ, तर नेपालको औद्योगिक क्षेत्रहरू जुन हिसाबमा हामीले पञ्चायतलाई जोरदार गाली गऱ्यौँ, पञ्चायतले जति कुरो डेभलप गर्यो, पञ्चायतमा जब लगभग पञ्चायतको राम्रोसँग चाहिँ विकास निर्माण भनेको तपाईँको लगभग 9 वर्ष नेपालमा 9 वर्षमा कायापलट हुन सक्यो। नेपालमा चाहिँ भारतीय सेना 9 सालमा प्रजातान्त्रिक शक्ति भनेको मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको टाइममा तपाईँको भारतीय सेनाहरू नेपाल ल्याउने काम गरियो र त्यो नेपाली सेनालाई पुनर्गठन नाममा त्यही कुराले गर्दाखेरि तपाईँको 2023 सालमा चाहिँ बल्ल भारतीय सेनाहरू यहाँबाट विस्थापित भयो र चाहिँ एक टुकरे चाहिँ तपाईँको भारत र चिनको शीतयुद्धको कारणले गर्दाखेरि कालापानीमा रहि नै रहेको थियो। त्यो आज हामीलाई त्यो अर्को नयाँ काश्मीर बनेको अवस्था छ भारत र नेपाल बिचको। त्यो भएपछि हामी कुन दुनियाँमा गयौँ, प्रजातन्त्रको नर्म्स के हो, प्रजातन्त्रको चाहिँ परिभाषा नेपाली जनतालाई जुन हिसाबले भनियो त्यो हिसाबले भएन। नेपाली जनतालाई भनिएको थियो घाँस, बाँस, कपास, रोजगार, स्वास्थ्य, शिक्षा यी कुराको चाहिँ वारेन्टी र चाहिँ प्रेस स्वतन्त्रता यी 5-7वटा कुराहरूलाई कति प्रतिबद्धता गर्छु भन्ने हिसाबले जुन हिसाबले राजनीतिक दलहरू नेपाली कङ्ग्रेस लगायत क्षेत्रीय पार्टी, नेपाल कम्युनिस्ट पार्टीहरू आज सत्तामा आए। आज नेपाल कम्युनिस्ट पार्टी जस्तै माओवादी एमाले मिलेर लार्जेस्ट पार्टी भयो, नेपाली जनताले भलै राम्रो गर्छन् भनेर मत जाहेर गरेर यहाँसम्म पुर्याएको अवस्था देखिन्छ। तर त्यसमा नेपाली जनताको मतलाई जुन हिसाबले चाहिँ पार्टीको घोषणापत्रमा जे भनिए तापनि, विधानमा जे भनिए तापनि निर्वाचनको टाइममा जुन जनतालाई बोलेको अभिव्यक्ति अनुसार त्यसको ठिक विपरीत कामहरू गतिविधि भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब त्यसबाट बाहिर निस्किन राजनीतिक दलका नेताहरू वैदेशिक चङ्गुलमा फसेको देखिन्छ। अहिले परिस्थिति हेर्नु भने तपाईँको चाहिँ विदेशीहरू खुलेआम रूपमा नेपालमा चाहिँ एनजिओ र आइएनजिओको नाममा जुन हिसाबमा खुलेआम रूपमा चाहिँ हाम्रो गाउँ गाउँ घर घरमा पुग्ने जुन काम गर्यो, राज्य सत्ताको सञ्चालकहरू एउटा एनजिओले गरेको प्रोग्राममा गएर नतमस्तक भएर 5 दिन 6 दिनसम्म टाइम दिएर चाहिँ प्रधानमन्त्री नै सुत्न बसेको अवस्था देखियो। त्यो भएको कारणले गर्दाखेरि हामी अन्ततोगत साउथ एसियामा नेपालको कारणले द्वन्द्व त हुँदैन। नेपालको स्थिरता अस्थिरताले गर्दाखेरि चीन र भारतको बिचको विशाल उदयमान चीनले पनि यो कुरो महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको चीन मित्र राष्ट्र चीनले पनि अब यो विषयमा सोच्नुपर्छ, मित्र राष्ट्र भारतले पनि सोच्नुपर्छ। जब नेपालमा अस्थिरता हुन्छ र चाहिँ एउटा वैज्ञानिकले भनेका थिए यो चाहिँ दोस्रो विश्वयुद्धको अन्त्यतिर।
अब यदि युद्ध हुन्छ भने नेपालको कारणले तेस्रो वर्ल्ड वार हुन्छ। एसियाको पपुलेसन पनि बढी छ नेपालमा, के अरे एसियाको र साउथ एसियाको तपाईँको चाहिँ सम्भावना पनि धेरै छ। तर अब विशाल दुईवटा छिमेकी देश चीन र भारतले यस विषयमा गम्भीरतापूर्वक नेपालको स्थिरतामा ध्यान पुर्याएन भोलि भनी त्यो परिस्थितिमा गर्दाखेरि नेपालको कारणले तेस्रो वर्ल्ड वार हुने अवस्था पनि देखिन्छ। अब पछिल्लो कुरा गर्नुहुन्छ भने हाम्रो सरकार सञ्चालकहरूले आफ्नो क्षमता र बुद्धि विवेकलाई चाहिँ गुमाएको अवस्था देखिन्छ। तल वडा स्तरदेखि लिएर सिंहदरबारसम्म चाहिँ चरम भ्रष्टाचारको परिस्थिति देखिन्छ। तपाईँको हत्या, हिंसा, बलात्कारका कुराहरू झन् दिन प्रतिदिन बढेको अवस्था छ। चोरी डकैती, तपाईँको चाहिँ यो द्वन्द्व हिंसाको अन्त्य, अब जहाँबाट द्वन्द्व सुरु भयो त्यो द्वन्द्वलाई चाहिँ सही रूपमा चाहिँ त्यसको निवारण हुन सकेन। सत्यनिर्भर मेलमिलाप आएकोले पनि त्यसको चाहिँ निष्पक्ष छानबिन गरेर कुनै प्रतिवेदन चाहिँ बाहिर ल्याउन नसकेको अवस्था छ। बेपत्ताको अवस्था त्यही छ। तपाईँको चाहिँ द्वन्द्वकालमा द्वन्द्वबाट विस्थापित भएका विस्थापितहरूको पनि सही तरिकाले तपाईँको पुनर्वास हुन सकेको छैन। त्यसपछि द्वन्द्वरत पक्षले को पक्षमा युद्धमा भाग लिएका चाहिँ तपाईँ लाखौँ चाहिँ युवा युवतीहरू पनि घाइते अवस्थामा छ। तर तिनको भविष्य कसरी सुनिश्चित गर्ने, परिवर्तन पछाडिको चाहिँ जनताको गाँसबास र स्वास्थ्य शिक्षाको विषयमा वारेन्टी कसरी गर्ने भन्ने विषयमा गम्भीरतापूर्वक यदि नगरिएको हुँदाखेरि अब मेलमिलाप आयोगले पनि खासै केही काम गर्नु नसकेको अवस्था, यता गएर राज्य सञ्चालकहरूले जनताप्रतिको जवाबदेहितामा कुठाराघात गरेको अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि 12 बुँदे राजनीतिक समझदारी जुन हिसाबले गरेर आइयो, त्यो 12 बुँदे समझदारी गरेर आएका राजनीतिक सात राजनीतिक दलको चाहिँ मार्गचित्र अनुसार भनेर जुन हिसाबले 47 सालको संविधानको व्यवस्थामा कार्यकारिणी राष्ट्र प्रमुख के अरे प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतको फुल बेन्चले पुनर्स्थापित हुँदैन भन्यो र सात राजनीतिक दलको मार्गचित्र अनुसार भनेर राजाद्वारा सात राजनीतिक दलको मार्गचित्र अनुसार संसद पुनर्स्थापना गरियो। त्यो पुनर्स्थापित संसद पनि अवैधानिक भयो र चाहिँ बालिक मताधिकारमा जानुपर्छ भन्ने कुरा, किनभने सर्वोच्च अदालतभन्दा कानुनले चाहिँ राजामाथि थिएन। त्यो भएको कारणले हामीले अवैधानिक काम गर्दै आयौँ। आज अन्तर्गत नेपालको 60 हेक्टरभन्दा माथि चाहिँ उर्वर भूमिहरू आज गाउँ गाउँमा बाँझो छन्। तपाईँको चाहिँ एउटा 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 वडामा मुस्किलले पनि 10 जनाभन्दा बढी युवाहरू भेट्न सकिन्न र वैदेशिक रोजगारको नाममा श्रम चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ युवा युवतीहरूको श्रम बेच्ने काम भएको छ। तर रेमिटेन्स छिमेक सिरिक चाहिँ रेमिटेन्समा चाहिँ आत्मरति भएको छ। आज कोभिड-19बाट प्रमाणित भयो कि हामी विपद व्यवस्थामा कति कमजोर रहेछौँ। हामी विपद व्यवस्थामा भोलि गएर अन्तर्राष्ट्रिय चाहिँ आर्थिक नाकाबन्दी भयो भने हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई हामी कसरी चाहिँ जीविकोपार्जन गर्नलाई, धैर्य गर्नलाई, गराउनलाई सक्छौँ भन्ने विषयमा हामीले कहिले पनि सोचेनछौँ। 31 वर्षको प्रजातान्त्रिक अभ्यासमा स्मरण रहोस्, हामीले पञ्चायतमा गाउँ गाउँमा धर्म भकारीको स्थापना गरियो। गाउँ गाउँमा तपाईँको विपदको बेलामा चाहिँ तपाईँको अन्नपातको चाहिँ वारेन्टी थियो र चाहिँ त्यहाँबाट लैजान्थे, खान्थे। त्यसपछि फेरि अर्को साल मङ्सिरमा चाहिँ तपाईँको धान मकै कोदो आउँथे, उनीहरूले जे लगेको थियो त्यो ल्याएर भकारीमा हाल्ने काम गरिन्थ्यो। ती सब धर्म भकारीहरू धान गोदाम भनेर चाहिँ थापाथलीमा छ अहिले पनि, त्यसलाई चाहिँ खाद्य संस्थानमा परिणत गरिएको छ। त्यहाँ आज मुसा कुदेको अवस्था छ। हामीसँग तराईको उर्वर भूमिमा हामीले चाहिँ जहाँ धान उत्पादन हुन्थ्यो तपाईँको चाहिँ कैलालीदेखि लिएर गएर चाहिँ वीरगञ्जसम्मको कुनै पनि भूभागहरूमा त्यहाँ चाहिँ धान उत्पादन हुने, मुसर उत्पादन हुने धान खेतीहरूमा हामीले उखु लगाउन किसानलाई प्रोत्साहन गऱ्यौँ। उखु कुन अवस्थामा लाउनु पर्थ्यो? उखु लाउने भनेको भिरालो जमिन चाहिन्छ। भिरालो जमिनमा जस्तै सिन्धुली, रामेछाप, दोलखा, तपाईँ यी इभन पहाडी इलाका रोल्पा, रुकुम, यी यस्ता चाहिँ अब जस्तै सल्यान लगायत तपाईँको यी कर्णालीका भूभागहरू जुन भिरालो भूभागहरूमा उखु लगाउन सकिन्थ्यो। आज उखु लगाउन त हामीले प्रोत्साहन गऱ्यौँ जनतालाई, तर जनताले उखु लगाए। आज 13 वर्षसम्म नेपाली जनताले उखुको मूल्य पाउन सकेका छैन।
अब यसो गरौँ, यहाँ सुन्नुहोस् है, तपाईँले यो सबै भन्दै गर्दाखेरि यो व्यवस्था यो ठिक छैन, तपाईँले यसको चाहिँ पुरा यो तरिकाले भन्नुभयो होइन, यो व्यवस्थै ठिक छैन, व्यवस्थाको विरुद्ध जानुपर्छ।
हजुर, हजुर,
तपाईँहरू आन्दोलन गर्ने भन्नुभयो, कहिलेबाट गर्नुहुन्छ?
अब हामी चाहिँ यो आन्दोलन चाहिँ लगभग अब दसैँ पनि नजिकिँदैछ नेपालीहरूको, त्यहाँमाथि एक त कोभिडले गर्दाखेरि को कतिखेर मर्छ ठेगान पनि छैन। त्यो भएकाले दशैं तिहार छठ र चाहिँ भिन्जुना पछाडि हामी चाहिँ मङ्सिर को दोस्रो हप्ता चाहिँ हामी चाहिँ संयुक्त जनआन्दोलन समिति मार्फत चाहिँ कार्यक्रमहरू सार्वजनिक गर्छौँ। र हामीले आग्रह के पनि गर्छौँ भने नेपालमा 7वटा संविधान बने स्पष्ट रूपमा यस लोकप्रिय टेलिभिजन मार्फत म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै आग्रह गर्छु। किन भन्दाखेरि अब हामीले निषेध गर्दाखेरि हामी यहाँ आइपुगेको हो। अब निषेध कसैले कसैले गर्नुहुन्न। 21औँ शताब्दीमा म आफू व्यक्तिगत रूपमा स्वतन्त्र नागरिक समाजको संयोजकको हैसियतले म के भन्छु भने प्रजातन्त्रमा म कसैसँग पनि सम्झौता गर्न सक्दिनँ। बालिक मताधिकार जनताले प्रयोग गर्न पाउनुपर्छ, तर अब हामी एक्लै हिँड्न सक्दैनौँ। हिजो हामीले राजाले अधिकार कुण्ठित गरे भने त्यो राजालाई आलङ्कारी राष्ट्र अध्यक्ष बनाऊ भन्ने नेपाली जनताको आग्रह हो। जनताको छोरो प्रतिस्पर्धाबाट प्रधानमन्त्री हुनु पर्यो। तर 2072 को संविधानलाई यो देशले सङ्घीयता धान्दैन, किनभने हाम्रो पपुलेसन भन्नुहुन्छ भने नि 2.75 करोड पपुलेसन मात्रै हो, हाम्रो भूभाग पनि सानो छ। भनेपछि पुनः विकेन्द्रीकरण सहित सङ्घीयताको ठाउँमा पुनः विकेन्द्रीकरण र चाहिँ जुन हिसाबमा 5 विकास क्षेत्र जुन हिसाबले त्यसलाई बनाइएको छ, 14 अञ्चल बनाइएको छ, अब 75 जिल्लालाई फुटाएर 77 बनाए बरु त्यो जिल्लालाई अलिक ठुलो जिल्ला छ भने अझै टुक्रा अलिक बढाइदिउँ, केही छैन। किन भन्दाखेरि तर पुनः विकेन्द्रीकरणको सिद्धान्त हामीले अपनाउनुपर्छ र सङ्घीयता मुलुकको अर्थतन्त्रले धान्दैन। तर अनिर्वाचित राष्ट्र अध्यक्ष यो देशमा व्यवस्थापन गरौँ हामीले, किनभने बेलायतले प्रजातान्त्रिक अभ्यास गर्यो, उसैले उहाँहरूले नै के गर्नुभयो भन्दाखेरि फेरि बेलायत रहनको लागि राष्ट्र संस्था पुनर्स्थापना गर्यो। हामीले संस्थालाई एउटा त्यो अनिर्वाचित राष्ट्र अध्यक्षको भूमिका नेपालमा हुनुपर्छ र चाहिँ त्यो गरौँ र चाहिँ जनताकै छोरो प्रतिस्पर्धाबाट निर्वाचनमा लडौँ र चाहिँ नेपाली जनताकै छोरा प्रधानमन्त्री पालै पालो हुन्छन् र चाहिँ गाउँ गाउँमा विकेन्द्रीकरण बाहेक केही पनि हुँदैन। अनि चाहिँ म विनम्रपूर्वक प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के भन्छु भने अब तपाईँले संवादको ढोका खोल्नुहोस्, अब निषेधको राजनीतिले हामीलाई काहीँ पनि पुर्याउँदैन। त्यो भएकाले तपाईँहरू आफू सचिनुहोस्। यदि सचिनु भएन भने अब त परिस्थिति के हुनसक्छ भने जनआन्दोलन हुन्छ। जनआन्दोलन भनेको त्यो के अरे स्वतन्त्र रूपमा गरिएको हुन्छ, तर कुनै पनि आन्दोलन गर्दाखेरि अब हिंसात्मक नहोस् र चाहिँ त्यो चाहिँ भड्किलो नहोस्। र चाहिँ फेरि पनि म चाहिँ के आग्रह गर्छु विनम्रपूर्वक भने नेपाली जनताले चारवटा आन्दोलनमा भाग लिइसके, अब फेरि अर्को आन्दोलन गरौँ भनेको यो पनि नेपाली जनता र नेपालका राजनीतिक दलका लागि पनि दुर्भाग्य नै हुनेछ। त्यो पछि सबैले सबैको सहअस्तित्व स्वीकार्नको लागि स्वीकार्दै अब एकले अर्कालाई हातेमालो गरेर अब यो देशको बेथिति, यो देशको भ्रष्टाचार, यो देशमा भएको अन्याय अत्याचार, बलात्कार, तपाईँको चाहिँ रोजगार गुमाएकालाई रोजगार कसरी सिर्जना गर्ने भन्ने विषयमा अब नेपाली नेपाली एक हुनुपर्छ। जस्तै ट्रम्पले अमेरिकालाई भन्यो अमेरिका फर्स्ट भनेपछि अब नेपाली भोलि गएर नेपाल आफू सन्तुलित कायम हुनुको लागि हामी वैदेशिक बगावमा लाग्ने होइन। वैदेशिक बगावमा लाग्दा हामी यहाँ आइपुगेको अवस्था छ। किन भन्दाखेरि नेपालको चारवटा आन्दोलनको जस भारतका प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार जनरल बक्सीले नेपालको चारवटा आन्दोलन हामीले गरायौँ भन्दाखेरि हाम्रो गरिमामय सदनले कहिले पनि त्यसको खेद प्रस्ताव गरेन।
अब यहाँ जाउँ, हेर्नुहोस् तपाईँहरू के ल्याउनुहुन्छ?
अब हामीले विनम्रपूर्वक आग्रह के गर्यौँ भने हामी मल्टिपार्टी सिस्टममा सम्झौता गर्दैनौँ। तपाईँलाई कि यस टेलिभिजन मार्फत हामीले क्लियर भन्यौँ र चाहिँ हामीले अनिर्वाचित राष्ट्र अध्यक्षको व्यवस्था गर्छौँ र चाहिँ पुनः विकेन्द्रीकरण सहितको प्रजातान्त्रिक सिस्टममा हामी जान्छौँ र बालिक मताधिकार सुरक्षित गर्छौँ र त्यही एजेन्डा लिएर हामी सडकमा जान्छौँ। हामीले चाहिँ कुनै निरङ्कुशता जन्माउन खोजिरहेको छैनौँ। हामीले के भनौँ भने हामीले निषेध गऱ्यौँ भन्नु खोजेको, निषेधले हामी अब सकिने हो, तर कमसेकम एउटा यो देशका राष्ट्रपति प्रधानमन्त्री भ्रष्ट भयो भने मुलुक छोडेर जान सक्ला तपाईँको। किन भन्दाखेरि हामीले देख्यौँ हिजो रामबरनजी राष्ट्रपति हुनुभयो, उहाँ चाहिँ पुनः नेपाली सबै नेपालीको राष्ट्रपति हुन सक्नु भएन। आज महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। आज तपाईँ हामीले नै टेलिभिजनको पर्दामा देख्छौँ, विभिन्न न्युजहरू देख्छौँ, उहाँ चाहिँ अहिले नेकपाको कार्य समितिको झगडा परे पनि राष्ट्रपति कहाँ पुगेको छ। अब त्यो अब राष्ट्रपति कार्यालय हो कि नेकपाको कार्यालय भनेपछि यो दलीय आस्थाको आधारमा आएका राष्ट्रपतिहरू त्यही दलप्रति बढी नै झुकाव राख्ने हुने भएको हुँदाखेरि हामीले जुन हिसाबमा अहिले महामहिम राष्ट्रपति विद्या भण्डारीज्यूलाई जुन अधिकार दिएको छ त्यति अधिकार दिएर हामी मत्ता हात्ती धुर्वे हात्तीलाई चलाएर हौदा पसेर सहयोग गर्न सक्छौँ भने हामीले कानुन बनाएर चाहिँ एउटा चाहिँ आलङ्कारिक रूपमा जस्तै जङ्गबहादुर राणाले 104 वर्षसम्म खोपामा राखेकै हुन्, उनी श्री 3 महाराज भएकै हुन् भनेपछि 21औँ शताब्दीमा नमिल्ने भन्ने कुरा हुँदैन। त्यो भएपछि हामीले यो कसैले चाहिँ माया दयाको कुरा होइन, मैले भन्न खोजेको किन भोलि पनि म पनि प्रतिस्पर्धामा जान्छु, जनताले मत दिए, मैले राम्रो नीति तथा कार्यक्रम दिएँ भने जनताले भोलि मलाई पनि पत्याउन सक्छ, भोलि तपाईँलाई पनि पत्याउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ ठुलो खालको निरङ्कुशताको कुनै परिकल्पना गरेका छैनौँ। 21औँ शताब्दीमा निरङ्कुशताको परिकल्पना गर्न सकिन्न। हामीले आफ्नै छोराछोरीलाई पनि चाहिँ धेरै सेन्सर लगायौँ भने छोराछोरीहरूले पनि विद्रोह गर्छन्। भनेपछि हामीले के भन्यो भन्दाखेरि विद्रोह हुने परिपाटीबाट बाहिर निस्किनुपर्छ र चाहिँ सबै अटाउन सक्ने प्रजातान्त्रिक आफ्नै खालको, जस्तै चिनको जस्तो नै होइन, भारतको जस्तो नै होइन, नेपालको आफ्नै मौलिक प्रजातान्त्रिक सिस्टममा हामी जानुपर्छ। हामीले विदेशीहरूबाट धेरै सिक्यौँ, तर धेरै सिक्यौँ राम्रो कुरा बढी भन्दा नराम्रो कुरा बढी सिक्यौँ। किन भन्दाखेरि देश सबभन्दा पहिला कुरो के भने हामीले एउटा कुरा चाहिँ के बानी सुधार्नुपर्छ नेपालका राष्ट्रिय नेताहरूले, जसले राष्ट्रिय नेता म चाहिँ देशको लिडर हुँ भन्नेहरूले देशभित्रको कुराहरू विदेशमा गएर लाउने काम छोड्नुपर्छ। किन भन्दाखेरि हामी घरभित्रै लडाइँ गर्न सक्छौँ। विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा जुन हिसाबमा उहाँले चाहिँ मेलमिलापको नीति लिएर आउनुभयो, मेलमिलापको नीति लिएर आइसके पछाडि परिस्थितिमा आज नेपाली कङ्ग्रेसले बीपी कोइरालाको फोटो झुन्डाउन छोडेको छैन, किशनजीको फोटो झुन्डाउन छोडेको छैन, सुवर्ण शमशेरको फोटो झुन्डाउन छोडेको छैन। तर चाहिँ उहाँले चाहिँ जुन हिसाबमा चाहिँ जुन हिसाबले काम गर्नुपर्ने हो, जे गर्नुपर्ने हो, आज नेपाली कङ्ग्रेसले बीपीको फोटो झुन्ड्याएर जुन हिसाबको गतिविधि गरिरहेको छ त्यो गतिविधि अनुसार उहाँहरूले काम गर्नुभयो भएन भनेपछि नेपाली कङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद कहाँ छ? जस्तै मदन भण्डारीले प्रतिपादन गरे बौद्धले जनताको बौद्धले जनता जनवाद भनेपछि आज जुन हिसाबमा भलै नेपाल एउटा चाहिँ मार्क्सवादी चिन्तनबाट आएको, एउटा माओको आर्थिक क्रान्ति भनेको जुन हिसाबले आएर जुन पार्टी आज एकीकरण भएको छ, अब नेपालको थिङ्क ट्याङ्कहरूले के बुझ्नु पऱ्यो भने अब देश कुन तरिकाले र कुन धरातलीय अवस्थामा चल्छ। अब इगोले होइन, अब मार्क्स बन्न यो देशमा अब कोही मार्क्सिजम अध्ययन गरेर कोही मार्क्स बन्न नै सक्दैन, कोही चाहिँ माओको आर्थिक क्रान्तिको अध्ययन गरेर कोही तपाईँको माओ पनि बन्न सक्दैन। तर एउटा चाहिँ तपाईँको एउटा के अरे समाजशास्त्रीले जुन हिसाबले समाजवादको विषयमा जसरी व्याख्या गरिरहेको छ, एउटा प्रजातान्त्रिक समाजवाद छ, एउटा चाहिँ साम्यवाद के अरे समाजवाद हुँदै साम्यवादमा पुग्ने भनेको छ, त्यसको लक्ष्य के हो त? त्यो लक्ष्यमा को नर्म्स पनि आज देखिएन। भनेपछि कमसेकम नेपाली जनताले देखिने गरी नेपाली जनतालाई अहिले चाहिएको भनेको डेलिभरी छ। डेलिभरीमा हामी कहाँ चुक्यौँ त? विपद व्यवस्थापनको अवस्था के छ?
त्यो डेलिभरी तपाईँहरू ल्याउनुहुन्छ यति भन्नुहोस्,
अब तपाईँको हेर्नु डेलिभरी हामी यही डेलिभरी हामी डेलिभरी गर्न सक्छौँ।
त्यो व्यवस्था ल्याउनुहुन्छ?
किन भन्दाखेरि पहिला त त्यो उत्पादन
सक्नु भएन भने के गर्ने?
सक्नु भएन भने प्रतिप्रश्न चाहिँ तपाईँले नगर्नु होला। म के भन्छु भन्दाखेरि
के गर्नुहुन्न? तपाईँहरूको अभियानले केही गर्दैन भन्ने चर्चा त बजारमा छ नि त।
होइन, एउटा कुरो के भन्दाखेरि
हल्ला गर्ने, सडकमा जाने, सञ्चार माध्यममा बोल्ने बाहेक के गर्नुभएको छ ल भन्नुहोस्।
होइन होइन, तपाईँले भनेको कुरा ठिक हो। आज हाम्रो युगमा सञ्चार माध्यम थियो, सञ्चार माध्यमबाट हामीले बोल्ने मौका पायौँ। यो हाम्रो यो हामी भाग्यमानी भनौँ।
हजुर हजुर
हिजो त्यही बागबजारको भित्तामा होइन अखिलले कुट्दाखेरि 41 सूत्रे माग राखेर बाबुराम भट्टराई भूमिगत भए।
हजुर
तर गृहमन्त्री शेरबहादुर देउवा थिए, उहाँले के भन्नुभयो भने एउटा छित्रीले पनि नदेखेका बाहुनले क्रान्ति गर्छ भनेको थियो कि।
हजुर।
तपाईँ एउटा कुरो सुन्नुहोस्, विद्रोह र चाहिँ असन्तुष्टि भनेको कुरो त्यसलाई बेलामै ट्रिटमेन्ट गर्न सकेन, त्यसलाई बेलामै सम्बोधन गर्न सकेन भने भोलि त्यसले विकराल रूप लिन्छ। जस्तै मैले भने कि अब यहाँ राष्ट्रवादी खेमाहरू पनि धेरै छन् होइन, तर विभिन्न खेमामा छरिएका छन्, त्यो छरिन्छन्। जस्तै त्यो हुनु पनि स्वाभाविक हो, किनभने देशैभरि आफ्नो तरिकाले लागेका छन्, त्यो लाग्न पनि पाउँछन् मान्छे। हामी मानवाधिकारको कुरा गर्छौँ, प्रेस स्वतन्त्रताको कुरा गर्छौँ, तर धेरैवटा सञ्चार खुले, सञ्चार माध्यम भयो भनेर पनि विरोध गर्ने कुरा आएन, धेरैवटा अभियन्ता भयो भने विरोध, किन भन्दाखेरि मुन के अरे कुन कुन पाली मुन मुन बुद्धि त हुन्छ नि मान्छेको। त्यो भएको कारणले गर्दा उद्देश्य प्राप्ति सबैको एउटै छ भने त्यसमा हामीले चाहिँ अब कार्यगत एकता गरेर त्यो उद्देश्य प्राप्ति गर्ने र चाहिँ सत्तामा रहेका राजनीतिक दललाई घचघच्याउने र राजनीतिक दल र नागरिक अभियानको बिचमा चाहिँ एक किसिमको सहकार्य गराएर हामीले भनेको कुराहरू चाहिँ अहिलेको दुई तिहाईको सरकारले पुनर्स्थापित गर्यो भने अब कोही अभियन्ताहरू राजनीतिक दलमा लाग्लान्, कोही खेतीपातीमा लाग्लान्, कोही खेती गर्लान् भनेपछि सबैजना चाहिँ अभियान चलाउँदैमा राजनीतिक उद्देश्य भनेर भन्न मिल्दैन। जस्तै स्वतन्त्र नागरिक समाजमा पनि नेपाली कङ्ग्रेसका साथीहरू पनि छन्, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू पनि छन्, तर भोलि निर्वाचन हुँदाखेरि उहाँहरूले मत आफ्नो ठाउँमा जाहेर गर्नुहुन्छ नि, तर देशमा यो हुनुपर्ने रहेछ भनेर चाहिँ संसारलाई हेरेर मूल्याङ्कन गरेको हो नि। त्यो भएको कारणले हामीले के भन्छौँ भने अब त्यो आन्दोलनको पनि सकभर गर्न नपरोस् भन्ने हाम्रो चाहना हो। तर राजनीतिक दलहरू यदि सुध्रिँदैन, देशको परिस्थिति यही भइरहन्छ भने हामीले नागरिक सरकारको परिकल्पना गऱ्यौँ। अब नागरिक सरकार बनाउन नेपाली सेनाको प्रमुख भूमिकामा चाहिँ जनताले जनआन्दोलन नगरिकन पनि सकभर राजनीतिक दल सुध्रियौँ र यो देशका परम्परागत शक्ति र राजनीतिक दलको बिचमा फेरि कार्यगत एकता होस् र उहाँहरूले पनि यो निकास निकालोस्। किन भन्दाखेरि नेपाली जनताले फेरि अर्को आन्दोलन भनेको त्यो आन्दोलनले अर्को रूप लिन सक्छ। धेरैचोटिको आन्दोलनले धेरै देशहरू गुमेको पनि छ, त्यो परिस्थिति नआओस्। किन भन्दाखेरि यो अहिले राजनीति गर्ने नेता कार्यकर्ता पनि यही देशमा रहने हो, यो देशको नागरिक पनि यही देशमा रहने हो। हामीले यदि राजनीतिक दलहरू सुध्रिँदैनन्, यो राजनीतिक दलहरूले जनताको जनआवाज बुझ्दैनन्, मुलुकको जुन परिस्थिति दिन प्रतिदिन त्यो तपाईँको आर्थिक घाटा जुन हिसाबमा जस्तै यो गर्दै जाने हो भने यो परिस्थिति हुँदै जाने हो भने नेपाली जनताहरू अन्ततोगत्वा मुलुक चाहिँ तपाईँको विफल हुने अवस्था हुनसक्छ। त्यो भएकाले यो देशको सबै थिङट्याङ मिलुन् भन्ने हाम्रो कामना हो। यदि हामीले यस कुरालाई, हामीले भनेका कुराहरूलाई अब यो दशैं तिहार पनि आउँदैछ, यसको बिचमा यो शासकवर्गहरूले कुरा बुझोस्। यदि बुझेन भने हामी आग्रह के गर्यौँ भने अब नेपाली सेनाको नेतृत्वमा चाहिँ नागरिक सरकार बन्नुपर्छ। नागरिक सरकारले यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रै रहने कि पुनर्विकेन्द्रीकरण गर्ने कि राजासहितको प्रजातन्त्र रहने कि भन्ने विषयमा त्यो नागरिक सरकारले निर्गुण गर्छ भन्ने हाम्रो धारणा हो। किनभने राजनीतिक दलहरूलाई हिजो राज संस्था र यो देशको धर्मको विषयमा धेरै विषवमन गर्नुभएको कारणले उहाँहरूलाई लाज भएको हो भने त्यो नागरिक सरकार बनाउन राजनीतिक दलले पनि सहयोग गर्नुपर्छ र नागरिक सरकार मार्फत राजनीतिक दलहरू पनि बच्नुपर्छ।
हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबैको सबै समयमा बुद्धि फुलोस् र यो देशको चिन्ता गरे सबैमा छ, तर यो परिस्थितिको सिर्जना भएको छ। यसमा सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले यो विषयमा मनन गरून् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।